जी, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले मैले तपाईँलाई केही भनिरहेको बेला मेरा जुम्लाबाट प्रतिनिधित्व गर्ने जिल्ला समन्वय समितिका प्रमुखज्यू पनि साथमा हुनुहुन्छ। दैलेखको उद्योग वाणिज्य सङ्घको महासचिव लगायतको सम्पूर्ण टोली मेरै साथमा छ। तपाईँ पत्रकार साथीहरूले यति दुःख गरेर यो उचाइमा हाम्रा प्रतिक्रिया लिनको लागि आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आज हामी अहिले मुख्यमन्त्रीज्यू महाबु स्थानको अवलोकन भ्रमणमा हुनुहुन्छ। हामी यहाँ बिचमा बसेर थप के काम गर्ने भनेर छलफल गरिरहेका छौँ। र आजको मुख्य उद्देश्य, हामी आउनको मुख्य उद्देश्य भनेको सुर्खेत दैलेख, दैलेख बजारदेखि यो महाबु, यो 4000 मिटरको यो उचाइको बाटो छिटोभन्दा छिटो रारा जाने गरी यसलाई पास गर्ने, यसको स्तर उन्नति गर्ने योजना हो। अब यो धेरै धेरै कन्फ्युज कस्तो देख्छु मैले भन्दाखेरि सङ्घीय सरकारले यो बाटोमा 52 करोड छुट्याएको छ, मैले बुझेसम्म प्रदेश सरकारले 33 करोड छुट्याएको छ कि। अब यो त नेपाल सरकारका हामी सबै प्रतिनिधिहरू हौँ। अब 52 करोडको विषयमा दैलेखतिर अलिकति कन्फ्युज भएछ, यो कहाँ खर्च हुन्छ के हुन्छ। 52 करोड दैलेखबाट सुरु भएर यो जुम्ला हुँदै गमगढी अनि त्यसरी नाग्चे नाग्दा यो पास हामी उत्तर दक्षिण बाटो खोल्ने हो। अब त्यसको तिनवटा अफिस छ, एउटा गमगढीमा अफिस छ, एउटा जुम्लामा अफिस छ, एउटा सुर्खेतमा डिभिजन अफिस छ। त्यो सङ्घीय सरकारका अफिस हुन्, प्रदेश सरकारको आफ्नै अफिस छ। त्यसैले आजको हाम्रो मूल मकसद के हो भन्दाखेरि सङ्घीय सरकारको पैसा एउटा एउटा ठाउँमा केन्द्रित गरौँ, प्रदेश सरकारको पैसा एउटा ठाउँमा केन्द्रित गरौँ। यो ठाउँ ठाउँ गर्दाखेरि ल्याप्सेस भयो। यो त के हुन लाग्यो भन्दाखेरि उही काम दोहोरिन लाग्यो धेरै। त्यसैले आज मुख्यमन्त्रीज्यू पनि आउनुभएको छ, प्रदेशको अर्थमन्त्रीज्यू आउनुभएको छ, जुम्लाको समन्वय प्रमुखज्यू हुनुहुन्छ, म छु। आज स्थानीय सरकार, त्यस पछाडि प्रदेश सरकार र सङ्घीय सरकारका प्रतिनिधिहरूको हाम्रो यो एउटा एकीकृत भ्रमण हो। अब म यति मात्रै भन्न चाहन्छु, यो वर्ष कान्चौरदेखि आउँदा 42 किलोमिटर लगभग रहेछ दैलेख बजारदेखि 42 किलोमिटरमा हामी पुग्दा रहेछौँ। मैले बुझेसम्म यहाँबाट सेराबाडा या गाल्जे जता जोड्दा पनि त्यो 30 किलोमिटरभित्रकै कुरा हो। अब यो सुर्खेतदेखि रारा, अहिले राराकै कुरा गरौँ, गमगढीकै कुरा गरौँ, अहिले लाग्चे लाग्न नपुगौँ, त्यो त पुगाउने नै हो, सबै मिलेर पुगाउने हो। यसमा 74 किलोमिटरदेखि 81 किलोमिटरसम्मको डिफ्रेन्सेस छ
जुम्लाको लागि।
अहिले पनि। जुम्ला सुर्खेत जुन बाटो गइरहेछ त्यो बाटो र हामी अहिले हिँडिरहेको बाटोमा 74 किलोमिटर डिफ्रेन्सेस छ। नागमादेखि माथि त सेम हो, त्यहाँदेखि लाग्चे लाग्ला पनि सेम डिफ्रेन्सेस हो। त्यसैले म यति भन्न चाहन्छु, यो धेरै भ्रम पाल्नुपर्ने जरुरी छैन। अहिलेका नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, नेकपाका पार्टी अध्यक्ष केपी शर्मा ओली निर्वाचनको बेला दैलेख आउँदा दुईटा कुरा भन्नुभएको थियो नि, श्रीस्थानको पेट्रोलियम पदार्थको उत्खनन कार्य अगाडि बढाउँछु, यो बाटो यतैबाट जुम्ला पुर्याउँछु, अनि दैलेखलाई फलफुल र सुन्तलाले अब के के हुन्छ, यो दैलेख कृषि र पशुपालनमा एक उन्नत ठाउँ हो, यो तिनवटा काम गरौँला भनेर जानुभएको छ त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू। उत्खनन कार्यको सुरुवात भयो, देख्नु भएको छ। बाटोको सुरुवातकै निम्ति मुख्यमन्त्रीज्यू, प्रदेश अर्थमन्त्रीज्यू, हामी सबै यहाँ आएकै छौँ, तपाईँ हामी। अब धेरै शङ्का नगरौँ, एउटा काम जनतालाई गरेर देखाउनु पर्नेछ। कम्तीमा काँडाचौरदेखि 0 पोइन्टदेखि अब बाटो पिच हुन सुरु हुनु पर्यो। बजेट कसको,
यही वर्षबाट सुरु हुन्छ
यही वर्ष।
कहाँको, के हो, यही वर्ष तिहार सकियो, छठसम्म सायद कर्मचारी अपडेट हुन्न होला, त्यस पछाडि बाटोको टेन्डर खोल्नु पर्यो, काम सुरु हुनु पर्यो।
भन्ने।
एक अर्को दैलेखका निम्ति मध्य पहाडीको 29 किलोमिटर खण्ड छिटो टेन्डर हुनु पर्यो। यो दुईवटा आशंकाको विषय त हो नि। अब अन्वेषणमा कुनै आशंका छ? छ। सुन्तला जोन दुल्लुमा कार्यालय स्थापना भयो, आशंका छ? गुराँसमा तरकारी जोन स्थापना भयो, आशंका छ? कुनै छ र त्यस्तो? छैन। हामी केवल बोलिदिने पात्र मात्रै होइनौँ, गर्ने पात्र हौँ। त्यसैले निजी क्षेत्रका साथीहरूलाई पूर्ण विश्वासमा रहन आग्रह गर्दछु।